एमाले र कङ्ग्रेसको कुरा गरेपछि माओवादीको पनि अलिकति कुरा गर्नै पर्यो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भने स्मार्ट मुभ लिनुभएको छ। 10 वर्ष सशस्त्र सङ्घर्षको नेतृत्व गर्नुभएका माओवादीका सुप्रिमो दाहालको विशेषता हो रङ फेर्नु। रङ फेर्नु। आफूमाथि कसैले आक्रमण गर्दैछ भन्ने सुइँको पाउने बित्तिकै रङ फेरेर रिस्क जोनबाट टाप ठोक्ने र नयाँ सेल्टर खोजेर अड्डा जमाइहाल्ने उहाँसँग भएको गजबको क्षमता हो। दाहालले अहिले परिवर्तित राजनैतिक परिस्थिति अनुकूल रङ बदलिसक्नु भएको छ र सेल्टर पनि करिब करिब तयार गरिसक्नु भएको छ। अचेल उहाँ संयोजक हुनुभएको छ पार्टीको नयाँ महाधिवेशनका लागि। नभए यो भनाइ सुनौ जसले पुष्टि गर्छ उहाँको रङ बदलिएको हो कि होइन।
मैले त्यो सबै बारे बुझेको छैन, पासपोर्ट छानबिन। अब एउटै कुरा, आज हामीले केन्द्रीय समितिको बैठक सफलतापूर्वक सम्पन्न गर्यौँ। म अब अध्यक्ष छैन, म संयोजक भएँ।
दशक अघि संविधान निर्माणका क्रममा कुनै सिप नलागेर छोडेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको मुद्दा आफ्नै मौलिक मुद्दा भएको प्रचार त उहाँले सुरुदेखि गर्नुभएकै थियो। अब आएर दाहालले आफ्नो सेल्टरका रूपमा पार्टीमा जेनजीको नयाँ दस्ता नै खडा गरिसक्नु भएको छ। जेनजी रेड फोर्सको नाममा खडा भएको त्यो दस्ताले के भन्छ? 5 वर्षलाई फेरि दाहाललाई नै अध्यक्ष बनाऊ भन्छ। कायदा भएन त? जेनजीलाई नै अघि सारेर दाहालले आफ्ना लागि आउँदो महाधिवेशनबाट नेतृत्वमा आफै फर्किने बाटो तय गरिसक्नु भएको छ। माओवादीमा सुधार भनेकै यस्तै यस्तै मात्रै हो, यसभन्दा न ज्यादा हुन्छ न कम हुन्छ। पर्यो भने भनौँला, यसभन्दा माओवादी र दाहालका बारेमा अहिले केही भन्न परेन।